ओम श्री परमात्मने नमः। हामी आज विशेष गरेर वैदिक सनातन धर्मको आस्था, निष्ठा र चेष्टामा ओमको शब्द पहिले उच्चारण हुन्छ। आज यो ओमको बारेमा हामी छोटो चर्चा गर्नेछौँ। मैले धेरै ज्ञान त मसँग छैन, जे जति छ म त्यो यहाँहरू समक्ष पस्किने प्रयत्न गरिरहेको छु। ओम भन्नुसाथ अ उ म अथवा ब्रह्मा विष्णु महेश्वरको प्रतीक ओमलाई मान्न सकिन्छ। हामीले भजन गाउँदा पनि भनिन्छ नि, हाम्रा तीन परमेश्वर ब्रह्मा विष्णु महेश्वर भनेर हामी भजन गाउने गर्छौँ। वैदिक सनातन धर्मको आस्था, निष्ठा र चेष्टाको परम श्रद्धेय केन्द्र बिन्दु भनेका हाम्रा तीनटा आराध्य देव मानिन्छन्, जसलाई ब्रह्मा विष्णु महेश्वर। त्यति मात्र नभएर सज्जन, ओम एउटा यस्तो विचित्रको अक्षर हो जसलाई उच्चारण गर्नाले सम्पूर्ण हृदयमा भएका रोगहरू पनि निवारण भएर जान्छ भन्ने शास्त्रको कथन छ। त्यस कारणले गर्दा जसले प्रातःकाल उठेर ओम भन्दा सम्पूर्ण भित्रका रोगहरू निवारण हुन्छ भन्ने हाम्रो शास्त्रको कथन पनि छ। त्यति मात्रै नभएर हामी विभिन्न धार्मिक ग्रन्थहरू पढ्छौँ, मन्त्रहरू उच्चारण गर्छौँ, हरेकमा ओम भन्ने शब्द अगाडि लागेको हुन्छ। त्यस कारणले गर्दा ओम ब्रह्मा, ओम विष्णु, ओम शङ्कर र ओम बाहेक यो संसारमा अरू के छ र भनेर हामी भजनमा पनि गाउने गर्छौँ। त्यस कारणले गर्दा यो ओमको बारेमा मैले यहाँहरूलाई बताउँदैछु। त्यति मात्र होइन सज्जन, भन्छु फेरि पनि भन्छु, भनिरहन्छु। वास्तवमा के हो भनेदेखि ओम भनेको ओम ब्रह्मा, ओम विष्णु, ओम शङ्कर र ओम बाहेक यो संसारमा अरू के छ र, र ओम अ उ म भएर ओम बनेको हुन्छ। ओममा एउटा ओमभन्दा माथि एउटा चन्द्रमा आकार हुन्छ, त्यसलाई प्रकृति स्वरूप मानिएको छ। त्योभन्दा माथि एउटा बिन्दु हुन्छ, त्यसलाई शक्ति स्वरूप मानिएको छ। त्यस कारणले गर्दा यो हामी जति पनि शास्त्रीय आधारमा रहेर शास्त्र ग्रन्थहरू हामीले जति पनि हेर्छौँ, त्यहाँ सम्पूर्ण मन्त्रहरूमा सुरुमा ओम लागेको छ र वेदमा पनि धेरै मन्त्रहरूमा ओम उच्चारण गरिएको छ। त्यति मात्र होइन सज्जन, वेदलाई वैदिक सनातन धर्म शास्त्रको वेदलाई फेद मानेको छ। वेदबाट विज्ञानको विकास हुन्छ र विकासपछि के हुने हो त भन्दा फेरि विनाश हुने हो। त्यस कारणले गर्दा वेद नै फेद हो, वेदबाट नै विकास हुन्छ, विकासबाट फेरि त्यसको अन्तिम भनेको विनाशै हो। त्यस कारणले गर्दा हामीले वेदरूपी फेदमै रहेर हामीले कर्म गर्न सकियो भनेदेखि हजुर हामी र हामी सबैलाई आनन्द हुन्छ। राति फुल्छ पारिजात, दिउँसो सूर्यमुखी, भगवानका भजन गर्ने सदा हुन्छन् सुखी। हामीलाई अहिले दैविक आपत्ति परिरहेको छ, तर हामीले संयम भएर अत्यन्त आनन्दका साथमा होइन, नआत्तिकन नहडबाइकन, सुखमा नमातिनु दुःखमा नआत्तिनु भन्ने एउटा यो कथनलाई हामीले चरितार्थ पार्दै हामीले प्रभु चरण अथवा भगवानको नाम उच्चारण गर्न सक्यो भने हामीलाई शरीरमा आनन्द हुन्छ। हामीले भजन गाउने गर्छौँ। रोपौँ तुलसी बनाऊ वृन्दावन, हरि भजन गर्दाखेरि शान्ति हुन्छ मन भनेर हामी भजन गाउने गर्छौँ। भगवानको लागि तुलसी रोप्यो भनेदेखि, किनभनेदेखि त्यो तुलसीले घरको शोभा पनि हुन्छ, त्यति मात्रै नभएर यसलाई विभिन्न रोगलाई निवारण गर्छ भन्ने शास्त्रको कथन पनि छ। त्यस कारणले गर्दा हरि भजन गरियो भनेदेखि के हुन्छ भन्दा मनलाई शान्ति हुन्छ। मनलाई शान्ति भयो भनेदेखि, किनभने भगवानको नामको अत्यन्त पावन महत्त्व रहेको छ। राम भन्दा हामी सामान्य अर्थमा रामको चाहिँ अर्थ के भन्दा राम लिँदा शरीरमा अत्यन्त आराम पैदा हुन्छ। 72 सालमा भुइँचालो गयो, सबैको मुखमा राम राम किन रह्यो भन्दा त राम भन्दा शरीरमा आराम पैदा हुने भएको कारणले गर्दा भगवान् श्रीकृष्णको नाम लियो भनेदेखि सम्पूर्ण तृष्णा हटेर जान्छ। हे कृष्ण भन्दा सम्पूर्ण तृष्णा हटेर जान्छ। राधा भन्दा सम्पूर्ण बाधा हटेर जान्छ। सीता नाम लियो भनेदेखि हेर्नुहोस् त, सीता भन्नुसाथ शरीरलाई अत्यन्त कञ्चन तथा पवित्र बनाउँछ। त्यति मात्रै होइन सज्जन, दुर्गाको नामदेखि ए आमा हे दुर्गा भनेर हामीले दुर्गाको नाम उच्चारण गर्न सक्यौँ भने सम्पूर्ण दुःख दूर भएर जान्छ। हरि भन्यो भनेदेखि सम्पूर्ण पाप हरण हुन्छ। यति निर्मल भगवान नामको महत्त्व रहेको छ। त्यस कारणले गर्दा हामीले कहिले पनि निराश, हताश, उदास हुने होइन। जस्तो पनि परिस्थिति पर्छ त्यस्तो परिस्थितिमा भगवानको सान्निध्य रहेर भगवानलाई नै पुकार गर्न सक्यो भने भगवानकै बन्न सकिन्छ सज्जन। त्यस कारणले गर्दा म एउटा सानो भजन गुनगुनाउन चाहन्छु। मानव चोला पाएको भन किन हो, मानव चोला पाएको भन किन हो, वैकुण्ठमा जानलाई टिकट लिन हो। त्यस कारणले गर्दा हामी वैकुण्ठको लागि तयारी गर्नुको लागि केही यहाँ गर्न आएको हौँ पृथ्वीमा। भन्लान् कसैले, कसै सानसाना बाबुदेखि ठुल्ठुला वृद्ध वृद्धलाई सोधियो भनेदेखि आफआफ्नो सबैले भन्छन्, तर शास्त्रले के भनेको छ भनेदेखि हे मनुष्य हो, तिमीहरू अरू केही गर्न आएको होइन, वैकुण्ठ अथवा मरेपछि जाने त्यो लोकको लागि केही तयारी गर्न आएका हौ। हेर्नुहोस् त, हामी योभन्दा एक दुई महिना पछाडि काहीँ अमेरिका, अस्ट्रेलिया, लन्डन, क्यानाडा अथवा कुनै वैदेशिक मुलुकमा जाँदैछौँ भने हेर्नु त, त्यो अगाडिदेखि तयारी गरिन्छ किनमेलको लागि, तर मरेपछि जाने कहाँ हो अत्तो पत्तो थाहा छैन। त्यसको तयारी भनेकै यही सत्कर्म हो, भगवानको नाम गुणानुवाद हो र शास्त्रले भनेका कुराहरू मान्नु हो। त्यति मात्र होइन सज्जन, हाम्रा पूर्वजहरूले जे जे गर्दै आउनुभयो, हजुरबा हजुरआमा, हाम्रा पूर्वजहरूले बाबुबाजेले जे जे कर्म गर्दै आउनुभयो ती कर्मलाई प्रतिपादन गर्दै गइयो भने अथवा त्यो पद्धतिमा रहँदै गइयो भनेदेखि हजुर र हामी र हामी सबैको कल्याण हुन्छ भन्ने म भन्न चाहन्छु। त्यस कारणले गर्दा यही कुरालाई सम्पूर्ण श्रद्धालु भक्त सज्जनले सश्रद्धा, सभक्ति, सप्रेम मूल्याङ्कन गर्दै र आफ्नो जीवनलाई कृत्यकृत्य पार्नुहुनको लागि सम्पूर्ण आदरणीय भक्त सज्जनमा हार्दिक अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण। म गोविन्द गुञ्जनको तर्फबाट।